अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
दाइ मलाई एक थोक भन्नु न, अहङ्कार भन्ने कुरा कि होइन, दाइकोमा भनौँ न मेरोमा 10 छ भने दाइकोमा 0.1 छ होला। मैले जेन्युनली भने है, जेन्युनली भने है, होइन मैले जेन्युनली भने त होइन, त्यो अहङ्कारलाई त्यो लेभलमा राख्नको लागि होइन यत्रो लामो समय कि हुन्छ नि, कति आज फर्केर हेर्नु भने 3 दशक भयो कि 4 दशक भयो त तानतुन गरेर,
यस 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 यस। 3 दशक, म त 32 त भयो होला, म 50बाट त लागेकै हो यसमै, 50 लागेको अति नै भयो।
त्यसको मतलब कति 3 दशक? ल 3 दशकदेखि त्यो अहङ्कारलाई 0.1मा राख्नलाई होइन, किनभने मेरो 10को अहङ्कार 100मा 10 छ भने त्यसलाई म 9 बनाउन कोसिस गरिरहेको छु होइन, भनेपछि त्यसलाई त्यो 0.1मा राख्नलाई होइन के गर्नुपर्ने रहेछ कि के रहेछ कि त्यो फर्मुला के रहेछ ल जित दाइ, मैले जेन्युनली सोधेँ ल हजुरलाई। ल
कस्तो राम्रो यार सुरुवातमै के होला कि मलाई त कति हल्का पनि भन्छन्, मलाई फिटफिटे पनि भने धेरैले, तपाईँ रुद्रघन्टी नभएको मान्छे पनि भने। म जे छु त्यही छु, अब मैले मेरो परिवर्तनै गर्न सकिरहेको छैन। मलाई मरिजाउँ जीवनमा, एक त म 5जना दाईहरू एउटा दिदी, 6जना पछिको 7औँ सन्तान, कान्छो छोरो। म कदले पनि होचै सानै, म त्यस्तो धेरै ठुलो ठाउँमा जान पनि पाइनँ। अनि मैले आफूलाई जीवनमा कहिल्यै पनि ठुलो सोच्दिनँ। मरिजाउँ म यो समय चाहिँ अलिक घमण्ड गर्छ, अलिक ढक्क के हो भने जस्तो कहिलेकाहीँ आउँछ, तर होइन यार, म त त्यही कान्छो हो नि, म किन यस्तो ठुलो मान्छे हुने, किन अहङ्कार गर्ने, किन नराम्रो गर्ने जस्तो लाग्छ। म एकदमै एकदमै भावुक मान्छे छु, मेरो लामो समय रिसै हुँदैन। र म यो मान्छेलाई मैले रेस्पेक्ट गर्नु पर्दैन, म प्रायलाई तपाईँ भन्छु, प्रायलाई हजुर भन्छु, र म मेरो कुरा खुलस्त राख्छु। अहिले मैले तपाईँकोमा आइरहँदा गाडीमा पनि फोन गरेर, अब अहिले हलमा सिनेमा लगाइरहेको छ, अब सुरु सुरुको बुकिङ त्यति कम होला, अब यसको माउथ पब्लिसिटी भयो, राम्रो भयो, भोलि आउला, तर सुरुवातमा त अलिकति फेरि देखाउनु पऱ्यो। मैले कतिजनालाई फोन गरेँ, मेरा दाईहरू शुभचिन्तक सबैलाई, के छ जितुजी के छ, केही गर्नु परेन, हलमा जानु पऱ्यो, टिकट काटेर फिल्म हेरिदिनु पऱ्यो, मेरो लागि सहयोग त्यति हो। तपाईँले मलाई भेट्दा 1000 1200 दिउँसो भेटेँ लन्च खाउँ भन्नुहुन्छ, कफी खाउँ भन्नुहुन्छ, बेलुका भेटेँ अझ कतै रमाइलो ठाउँमा जाउँ भन्नुहुन्छ, राम्रै ठाउँमा लानुहुन्छ, मजाले ड्रिङ्क्स सिङ्क्स खाँदाखेरि केही न 25-30 हजार बिल तिर्नुहुन्छ मेरो लागि। आज मलाई 350 रुपियाँ एउटा आफूलाई होइन, परिवार नै लैजाउँ, साथीहरूको जितेको फिल्म हो भने मात्र 5000 खर्च हुन्छ। त्यति गरिदिनु दाइ, मेरो लागि ठुलो आशीर्वाद यही हुन्छ।
भन्न गाह्रो हो नि त जित दाइ। मैले के भन्नु भने कसैलाई फोन गरेर, अहिले त झन् टेक्स्टको जमाना होइन, कसैलाई फोन गरेर कसैलाई रिक्वेस्ट गर्ने आफू तल परियो नि त। मैले फिल्मको बेलामा मात्र भने होइन है हजुरलाई होइन, इन जेनरल कि हुन्छ नि होइन त्यो। ल एक्जाम्पल है त, हामी पाँचौँचोटि बसिरहेको कि आज जित दाइ, पाँचौँचोटि बसिरहेको होइन, हामी सेप्टेम्बर 2021मा बसिरहेछौँ, जनवरी 2023मा, सेप्टेम्बर 2024मा, सेप्टेम्बर 2025मा, आज जुन 2026मा भयो होइन।
पाँचौँचोटि
मलाई हजुरसँग कुरा गर्न रमाइलो लाग्छ होइन, मेरो मन खुस पनि हुनु पऱ्यो नि त।
पऱ्यो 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 पऱ्यो, एकदम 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 एकदम
दाइले बुझ्नुभयो नि होइन, टेबलमा अर्को व्यक्ति र अर्को व्यक्ति दुवैजनाको मन त खुसी हुनु पऱ्यो नि।
मन खुसी हुनु पऱ्यो, एउटा मन मिल्नु पऱ्यो। खोइ थाहा छैन, ल म भनौँ नि त, अब जस्तो म तपाईँ र म यसबाहेक सायद हामी कार्यक्रममा जाँदाखेरि त केही रमाइलो गऱ्यौँ, कति कार्यक्रममा भेट हुँदाखेरि, त्यसबाहेक लौ त दाजुभाइ बसेर कफी पनि एक कप खाएको छैनौँ होइन।
हो, हाम्रो दोस्ती भनेको फोन छैन अहिले, हाम्रो दोस्ती भनेको हजुरको कार्यक्रम मैले फोनमा देख्दाखेरि म खुसी हुने हो, मेरो कतै न कतै हजुरले देख्नुभयो भने ए भाइले राम्रै गरिरहेको रहेछ भन्ने हो
अब इन्स्टाग्राम खोलेको कुरो नि हामीले भनिने।
भनिहाल्यौँ होइन। भनेपछि होइन मैले जेन्युनली भनेको त होइन, त्यो अहङ्कार के त्यो अर्को व्यक्तिलाई फोन गरेर अथवा अर्को व्यक्तिलाई के ए यो गरौँ अथवा यति गरिदेऊ अथवा यो मिलेर गरौँ भन्न गाह्रो छ नि दाइ अहिले।
हामी
तपाईँले त्यो कसरी त्यसलाई बचाएर राख्नु भएको छ कि 30 वर्षसम्म?
म एकदम सिम्पल, म कहिल्यै पनि कुनै पनि चिजमा म कहिल्यै पनि घमण्ड गर्दिनँ। मैले गरेकै केही पनि छैन क्या। सबभन्दा ठुलो कुरो मान्छेलाई ठुलो रोग छ, म ठुलो हुँ भन्ने रोग छ। ठुलो होइन, ठुलो त हामीले काम गर्ने हो, ठुलो हामीलाई तपाईँले भन्ने हो, ठुलो मलाई दर्शकले भन्ने हो, ठुलो मेरा शुभचिन्तकले भन्ने हो। मैले मलाई ठुलो सम्झेको दिन म सकिन्छु, म सानै हो। मेरो बाउले भन्नुभयो, कान्छा त सानै हो है, सानो भएपछि पनि जहाँ पनि अटाउँछस्, ठुलो भएपछि पनि ठुलै ठाउँ चाहिन्छ। मलाई अहिले ठुलो ठाउँ चाहिँदैन नि त।
म त्यही सानो भएर स्वर्गीय विजय गिरी दाईको 1799 नम्बरको मारुति भेनको पछाडि डिकीमा नबसेको भए, डिकीमा बसेर त जान दाइ, म नि यत्र एसएलसी पास गरेर आएको मान्छे हो, परे छैन भने भए त म आज सञ्जय गुप्ताको अगाडि 5 चोटि त यो पोडकास्टमा हुन्न थिएँ। म आज I'm Jit Bahadur भनेर बजारमा छाइरहन्न थिएँ। त्यसकारण म चाहिने ठाउँमा जिरो हुन्छु। मान्छे आफूलाई शून्य बनाउनुहोस्, जिरो, जसको केही छैन नि जिरोमा गयो भन्छन्। तर 10 हुनलाई नि जिरै चाहिन्छ, 100 हुनलाई नि जिरै चाहिन्छ, 1000 हुनलाई नि जिरो चाहिन्छ, लाख करोड अरब जिरो बिना हुँदैन। त्यसैले आफूलाई शून्य बनाउनुहोस्, अरूलाई 10 बनाउनलाई सहयोग गर्नुहोस्।
डरको माहौल छ क्या त अहिले। म दाइलाई भन्छु किन भनेर है, के भनिदिनु के भनिदिइहाल्यो भने अरे बाबा होइन, मैले त ओ बाफ्रे होइन खतमै गरिदिएँ कि भन्ने पनि हुन्छ होइन।
अब कुरै भएन।
कसैले केही टुचुक्क अलिकति केही भनिदिइहाल्यो भने त अरे सक्यो, मैले त अनर्थै गरेँ भन्ने हुन्छ। दाइले बुझ्नु पनि मैले भने होइन।
मै नि अहिले मान्छेहरू के म आउँदै गर्दाखेरि अझ म त कति ठाउँमा चाहिँ कस्तो भने सामान्य साथीभाइ जस्तो कुरा गऱ्यो फ्याट्टै न्युजमा आइदिन्छ। अहिले मैलाई यो एउटा कुराले म एकदम तनावमा छु। अनि कमेन्ट, टिकट किन्ने कुराहरू, यो अब अरू अरू विभिन्न खालका टिका टिप्पणीहरू, अब साथीहरूको हेर्ने नजर, अनि अर्को एउटा रोग रहेछ हामीमा, अरूको प्रगति देख्न नसक्ने रोग, साह्रै ठुलो गहिरो रोग हो यो।
के भयो?
यो औषधि छैन। यो औषधिलाई तपाईँले भने जस्तो सिम्पल गर्नुपर्छ। मैले अरूको भलो नचाहिकन मेरो कहिले पनि भलो हुँदैन। भगवान्ले त एउटा गणना त गरेका छन् नि यहाँ। हाम्रो चाहिँ निर्वाचन हुने बेलामा मतगणना गरे जस्तो भगवान्मा हामी दर्ता छैनौँ त। त्यहाँ त छ नि इन्ट्री, त हाम्रो इन्ट्री छ नि त त्यहाँ।
मन पर्यो,
त्यो सबैको हिसाब त्यहाँ छ के, त्यो फर्मेट पहिले बनाइसकेको फर्मेट हो, त्यो उड्दैन कहिले पनि होइन।
मन पर्यो मलाई।
त्यस कारणले हामीलाई एउटा यस्तो चिज दिएको छ, हामी कसैको प्रगति नै देख्न सक्दैनौँ। मलाई पनि हुन्छ फेरि, म नि मान्छे हो कहिलेकाहीँ, तर म अहिले चाहिँ नो, मैले सानो सहयोग गरिदिँदा, म गइदिँदा उसको भयो त के भयो त, त्यसले त झन् राम्रै गर्छ नि मलाई। मैले वाह वाह भनिदिँदा, म सिनेमा हेर्न जाँदा मलाई कतिले गाली गर्छन्, क्या जसलाई पनि राम्रो भनिदिन्छ, मैले के नराम्रो भन्नु त, त्यति दुःख गरेर बनाएको छ, त्यत्रो मेहनत छ। बच्चा कसैलाई नराम्रो लाग्छ? आफ्नो बच्चा राम्रो लाग्छ भने कसैले गरेको सिर्जना अरूले मन पराउलान् नपराउलान्, म त एउटा शुभचिन्तकले राम्रो भन्ने चिज हो नि। त्यस कारणले म भन्छु कति चाहिँ एकदम कटु आलोचक हुनुपर्छ भन्छन् कि। त्यस कारणले यो एउटा रोग चाहिँ सबैभन्दा ठुलो छ, मान्छेको प्रगति देख्न नखोज्ने।
मान्छेको प्रगति
अब अहिले पछिल्लो समय मैले चाहेर नचाहेर कति ठाउँमा पुग्न सकिनँ, कतिलाई सम्बोधन गर्न सकिराखेको छैन। पहिलोचोटि फिल्म बनाएँ, हडबडिएर बनाएँ, धेरै पैसा पनि थिएन। अब कसरी पैसा हुन्छ, मलाई चिट्ठा परे होइन, मलाई कसैले डोनेसन दिएको होइन, मलाई ड्याम्मै बाहिरबाट फिल्म बना भनेर 1.5-2 करोड खातामा हालिदिएको होइन। मैले यहीँ दुःख गरेर यहीँ गरेर जम्मा गरेको, कार्यक्रम गरेको 40-50 हजार जम्मा गर्दै गर्दै भएको पैसाले रोइ कराई गरेर सिनेमा बनाएको छु। अब म यो सिनेमा कसरी चलाउने र दुई चार पैसा आउँछ भन्ने आशमा छु। त्यस कारण पर्याप्त खर्च गर्न सकिराखेकै छैन मैले, होइन। यो व्यवस्था, यो जितु नेपाल यहीँ छ, यहीँ इस्टाब्लिस भयो भने भोलिका दिनमा छँदैछ नि त भन्ने धैर्यता पनि कतिमा देख्दिनँ म। अहिले म केही समाचार हेरेको छु, जितुका फ्लपका लहर, 3टा फिल्म फ्लप भयो, एक्लै चल्न सकेन, अहिले I'm Jitbahadur ल्याएको छ भनेर साथीहरूले सुरु गरिसक्नुभयो। अनि म भन्छु जसले यो गर्नुहुन्छ त्यो तपाईँहरूमा भएको रोग हो। तपाईँहरूले मेरो भलो हो, मलाई राम्रो भनिदिनुहोस् भनेको छैन, केही समय चुप लगाइदिनुहोस् न, के बिग्रियो, के भयो त, कि मेरो फिल्म चल्यो यो चल्छ कि
पेलान खानुभयो त्यसपछि
छ फिल्म साथीहरू आफ्नो उद्देश्य हुँदो रहेछ मान्छेको, त्यही भएर मान्छे दुःखी छन्।
तपाईँ चल्नुभयो भने कसलाई चाहिँ झुर हुन्छ? मान्छेको नाम भन्नु परेन कि होइन। जितु नेपालको चलचित्र चल्यो भने फर इक्जाम्पल होइन, जितु नेपालको चलचित्र चल्यो अरे होइन, कसलाई चाहिँ घाटा लाग्छ त?
होइन, मान्छेहरूलाई के लाग्दो रहेछ भने यो त्यही त म हो, यो कस्तो ठुलो गजबको कुरा हेर्नु त, घाटा केही छ?
घाटा कसको भयो त? मैले जेन्युनली हजुरलाई सोधेँ, घाटा कसलाई भयो?
घाटा छैन, बरु नाफा छ नि त। तैँले चल्यो कमाइस्। मैले अहिले भर्खरै तल गाडी लिएर आएको छु, मैले गरिसकेँ सञ्जयजी। मैले अब मेरो जीवनमा नि, अब मेरो जीवनमा 10-20 लाख रुपियाँ थपिँदा नि मलाई त्यस्तो धेरै परिवर्तन हुँदैन होइन। मैले लाउने यही हो, खाने त्यही हो। मैले आफ्नो गच्छीले सकेअनुसारको घर सर बनाइसकेँ, छोराछोरी पढाइसकेँ। मलाई त अब राम्रो काम गरेर इस्टाब्लिस के हो भन्दा फिल्म पनि बनाए राम्रै भयो भन्ने चाहिएको। भोलि म राम्रो भएर सक्सेस भइरहँदा त यही देशका नागरिकहरूलाई, यही देशमा केही पर्दा, केही समाजसेवा, केही ठाउँमा मेरो योगदानका लागि नै बरु म खर्च गर्छु नि, मलाई माथि आउन दियो भने त। तर अब अहिले नै यत्रो चित्त राखेर पेलिहाल्नुपर्छ, यो हिरोइन खोज्या यो भएको यस्तो, हिजो टकटुक खेलेर आउने, यत्रो नराम्रो छ न केही छ, यसले सिनेमा बनाएर दुई दुईवटा हिरोइनी राखेर रोमान्स, ओहो जितुलाई पेल लेख भन्ने मनस्थिति राख्नुभयो भने त के गर्ने अब?
हिजो सेफ सन्तोष रुनु भएछ कि होइन, म यो जोड्छु है जित्दै।
हो।
मैले सानो एउटा ऊ हेरेको थिएँ होइन, अनि त्यसपछि सेफ सन्तोषले एउटा ऊ गर्नुभएको रहेछ, के भन्छ त्यसलाई, प्रेस कन्फरेन्स गर्नुभएको रहेछ।
हो, मैले पनि अघि टक्कै हेरेँ।
अनि उहाँले दुई थोक भन्नुभयो कि होइन, मलाई त्यो मनमा गढ्यो कि। एक थोक उहाँले भन्नुभएको कुरा, अब यसमा कस्तो भने यो पैसाको लेनदेनको कुरा भयो, प्रहरीको कुरा भयो होइन, त्यो उहाँ जानुन् होइन, यो कोर्ट कचहरीको कुरा उहाँ जानुन् होइन। उहाँले भनेको दुई थोक मलाई मनमा पऱ्यो होइन, त्यो कसरी सल्टिन्छ त्यो उहाँको विषय भयो, पर्सनल विषय भयो, त्यो उहाँले उ गर्नुहुन्छ होइन। उहाँले दुई थोक भन्नुभयो, म लामो समय विदेश बसेर म नेपाल आएको, नेपालमा केही गर्छु भनेर आएको, यो एउटा उहाँले त्यो भन्नुभयो। उहाँले अर्को भनेको कुरा चाहिँ मलाई कस्तो छोयो कि मैले सबैजनाले नेपालमा भविष्य छ है, नेपालमा गर्न सकिन्छ है भनेर भन्छु। उहाँले त्यो भन्नुभयो, त्यो पार्ट मलाई एकदम मनमा छोयो होइन। मैले मेरो खुट्टा चाहिँ किन तानिदिनु पर्यो भनेर उहाँले भन्नुभयो कि।
If you love what we are doing, make sure that you subscribe and turn on notification.